आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले आज तपाईँलाई बिजयपुर पुलको बारेमा जानकारी गराउँदैछौँ। बिजयपुर पुल किन ढिलाइ भइरहेको छ त्यो बारेमा पनि तपाईँलाई अपडेट गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, यो प्रिकाष्ट’ टेक्नोलोजी अन्तर्गत यो चिनिया प्रविधि पनि भनिन्छ, निर्माण भइरहेको बिजयपुर पुल हो र यसमा चाहिने मेटेरियलहरू विशेष गरेर जुन गटर निर्माण चाहिँ बाहिरै गरिसकिएको छ र लिएर आएर राख्ने मात्रै कार्य बाँकी छ। त्यसको लागि 200 टनभन्दा बढी उठाउनको लागि क्रेन चाहिँ इन्डियाबाट ल्याउनु पर्ने र तिहारपछि लगत्तै गटर हालिँदै थियो। यद्यपि एउटा क्रेन चाहिँ आइपुग्यो। यो गटर चाहिँ पोखराको बिजयपुर जुपिटर पेट्रोल पम्पभन्दा अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ र एउटा क्रेन आइपुग्यो भने अर्को क्रेन चाहिँ दमौली परपट्टि कमलबारी नजिक मुन्तीमा दुर्घटनामा पर्यो।
डाइरेक्ट उहाँबारी चढेर चढायो के गर्नु भयो?
दुर्घटना एक्सिडेन्ट भइसके पछाडि त्यसको मर्मतको काम अझै भएको छैन।
डाइरेक्ट उहाँबारी चढेर चढायो
मर्मत गरिसकेपछि मात्रै अबको केही दिनमा त्यो क्रेन लिएर आएर मात्रै यो गटर पुलमा राख्ने कार्य हुँदैछ भनेर हामीलाई पोखरा मुगलिन सडकको पश्चिम खण्डका योजना प्रमुख कृष्णबहादुर कुँवरज्यूले जानकारी दिनुभएको छ।
के गर्नु भयो? आफै घाइते भयो के?
तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ, गटर रेडी छ र यो प्रिकाष्ट’ प्रविधि हो, किनकि हामीहरूकोमा पुलमै सिधै कामहरू हुन्थ्यो भने यो चाइनिज टेक्नोलोजी यो चाहिँ बाहिरै यसरी गटर निर्माण गरेर त्यस पछाडि मात्रै लिएर गएर पछाडि राख्ने हो। अब राख्ने काम बाँकी छ, गटर चाहिँ रेडी अवस्थामा छ। तपाईँलाई हामी यो जानकारी गरायौँ। अबको केही दिनमा अब यो राख्ने बेलामा पनि लाग्ला, फेरि धेरैलाई लाग्न सक्छ, रातको समयमा गरे हुन्थ्यो काम भन्ने हुनसक्छ। यो बिहानको समयमा काम हुँदैछ। यो केही समय भनौँ 2 घन्टा 2-3 घन्टा चाहिँ बाटो अवरुद्ध नै हुनेवाला छ, किनकि रातको समयमा गर्नको लागि यो तारहरू राति नदेखिने, किनकि यो त 200 टनभन्दा पनि बढी छ र दुईवटा क्रेनले उठाउनुपर्छ। रातको समयमा काम गर्दा जोखिम बढी हुने भएको कारणले यो दिउँसोको समय अथवा बिहानको समयमा नै काम हुनेवाला छ। त्यो पनि तपाईँलाई हामीले जानकारी गरायौँ।